हेलो साथीहरू, आज चाहिँ मैले छोरीलाई बाहिर चौरमा निकालेको अनि छोरी चाहिँ एकदमै खुसी भइरहेको छ, हाँस्दै पनि छ, रुन पनि खोज्दैछ, किनभने त्यहाँनिर एउटा बल थियो क्या। अनि मैले चाहिँ त्यो बल दिन नखोजेको किनभने अलिक फोहोर टाइपको थियो। अनि उसलाई चाहिँ फेरि बल भनेपछि हुरुक्कै हुने सानैदेखि। अनि त्यही पनि म चाहिँ जिस्काइराखेको छु उसलाई, दिउँ कि नदिउँ हुँदै।
तेरा नाम मैं हाथों पे अपने लिखूं बारहा, ऐ काश के ऐसा भी एक दिन।
त्यहाँ हेर्नु न, अब मेरो छोरीले कस्तो जिउ हल्लाइदिन्छ कि, कस्तो नक्कली छ। त्यतिकैमा एउटा भाले आइपुग्छ अनि मेरो छोरी चाहिँ बोलाउनु खोज्दैछ। यो चौरमा चाहिँ सबै थोक देख्न पाइने क्या, खुल्ला चौर छ। अनि यहाँ चाहिँ कुखुराहरू, अब वरिपरि घरको मान्छेले पालेको कुखुराहरू, सुँगुर, राँगा अनि हाँसहरू सबै यहाँ चरिराखेको हुन्छ नि त। अनि मेरो छोरीले चाहिँ अगाडि देखेको कुरालाई चाहिँ छिट्टो क्याच गर्ने क्या, टिपिहाल्ने दिमागमा। अनि आफूले त्यो सिकाउन पनि सजिलो हुने रहेछ त्यो कुराहरू अगाडि नै देखेपछि। अनि उसले देखेपछि त्यो कुराहरूलाई छिट्टो दिमागमा टिप्ने, अनि त्यस्तो हुँदो रहेछ नि त। बच्चाहरू अब सानै छ, बोलेको कुराले भन्दा पनि उनीहरूले अगाडि देखेको कुराले छिट्टो सिक्ने मौका मिल्ने रहेछ कि। अनि मेरो छोरीले चाहिँ अहिले यस्तो कुराहरू छिट्टै टिप्दैछ। अब बोली त आएको छैन, सानै छ नि त, 10 महिना त लाग्दैछ नि। अहिले चाहिँ उसको बोली आएको छैन, हिँड्न चाहिँ खोज्दैछ, ट्राई गर्दैछ। सायद अब नेक्स्ट मन्थ, अब 11 महिनामा चाहिँ लगभग हिँड्ने हुन्छ जस्तो लाग्छ। अनि यतिखेर चाहिँ उसले बल पाएको छ, खुसी हुँदैछ। उसलाई चाहिँ अहिले बल फेरि खाइहाल्नु पर्ने हुन्छ हो। अनि अब सानो छ, हुँदैन भन्दैछु कि म चाहिँ, ऊ चाहिँ जिस्काए जस्तो लाग्दैछ, हाँस्दैछ।
ना रह सकूंगी मैं दूर इनसे, है मेरी चन्ना।
म चाहिँ भिडियो बनाउँदै थिएँ, छोरीलाई मात्रै फोकस भएर भिडियो त कतिखेर स्लो मोसनतिर थिचेर भिडियो भएछ कि, हेर्नु कस्तो स्लो भएको। फेरि काट्दा पनि काटेन, यत्तिकै राखिदिएको क्या, मन पऱ्यो अनि त्यही भएर।
तू ही मेरा मेरा मेरा, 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 तू ही मेरा। तू ही मेरा, तू ही मेरा मेरा मेरा,
Louis.
मेरा मेरा, तू ही मेरा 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 मेरा मेरा, तू ही मेरा, तू ही मेरा मेरा मेरा, तू ही मेरा।
अब चाहिँ उसलाई बल हान्न लाउँछु। अनि चाहिँ उसको हातमा बल परेपछि भिडियो बनाएको देख्छ अनि एकछिन चुपचाप बसिदिन्छ, किनभने सधैँ उसलाई चाहिँ भिडियो गरेको।